हेलो 안녕하세요, नमस्कार, म गौतम थापा, यहाँलाई युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। आज चाहिँ म तपाईहरुको समक्ष कोठासँग सम्बन्धित शब्द अर्थ लिएर उपस्थित भएको छु। तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ, भिडियो हेरिसकेपछि कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न भने नभुल्नुहोला। जस्तै यहाँ छ फाङ भनेको कोठा र सिल भनेको पनि कोठा। फाङ भनेको कोठा, सिल भनेको पनि कोठा। र कुनै पनि शब्दको अन्तिममा सिल आयो भने त्यो कोठासँग सम्बन्धित शब्द अर्थ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यहाँ छ ह्युगेसिल। ह्युगेसिल भनेको आराम गर्ने कोठा, ह्युगेसिल आराम गर्ने कोठा। त्यसै गरेर अर्को छ हुब्यनसिल। हुब्यनसिल भनेको धुम्रपान गर्ने कोठा अथवा जहाँ चुरोट पिउन मिल्छ त्यस्तो कोठालाई चाहिँ हामी के भन्छौँ त हुब्यनसिल। हुब्यनसिल भनेको धुम्रपान गर्ने कोठा। त्यसै गरी अर्को नम्बरमा छ, 3 नम्बरमा छ खुम्यनसिल। खुम्यनसिल भनेको धुम्रपान निषेधित कोठा भनेको चुरोट पिउन नमिल्ने कोठालाई चाहिँ हामी के भन्छौँ त खुम्यनसिल भन्छौँ। यो खुम्यनसिललाई हामी खुम्यन खुयक पनि भन्छौँ। भनेको खुम्यन खुयक भनेको चाहिँ धुम्रपान निषेधित क्षेत्र। अहिले चाहिँ यहाँ चाहिँ हामीले सिलसँग सम्बन्धित शब्द अर्थको कुरा गरिरहेको भएको कारणले हामीले यहाँ खुम्यनसिल लेखेका छौँ। त्यसै गरेर अर्कोमा छ सेताक्सिल। सेताक्सिल भनेको कपडा धुने कोठा। कपडा धुने कोठालाई हामी सेताक्सिल भन्छौँ। त्यसै गरेर अर्को नम्बरमा छ स्यावसिल। स्यावसिल भनेको नुहाउने कोठा। नुहाउने कोठालाई हामी स्यावसिल भन्छौँ, स्यावसिल। त्यसै गरेर कार्यालयलाई हामी कोरियन भाषामा सामुसिल भन्छौँ। तपाईँले विचार गरिरहनु भएको छ होला, सबैको शब्दको अन्तिममा सिल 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 छ, सेताक्सिल, स्यावसिल र सामुसिल। त्यसै गरेर अर्को नम्बरमा छ खसिल। खसिल भनेको लिभिङ रुम। लिभिङ रुमलाई हामी खसिल भन्छौँ। त्यसै गरेर अर्को छ मियोङसिल। मियोङसिल भनेको ब्युटी पार्लर। ब्युटी पार्लरलाई हामी मियोङसिल भन्छौँ। र अर्को नम्बरमा छ वाजङसिल। वाजङसिल भनेको शौचालय। र अन्तिममा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ नानबाङ तातो कोठा र नेङबाङ चिसो कोठा। फाङ भनेको कोठा भयो र नानबाङ भनेको चाहिँ तातो कोठा र नेङबाङ भनेको चिसो कोठा। आजको यो भिडियो, छोटो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। र यदि तपाईँहरू युट्युब च्यानल एलजिबी क्लासमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल एलजिबी क्लासलाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न पनि नभुल्नुहोला। र यदि कुनै पनि शब्दहरू यो सिल अन्तिममा, कुनै पनि शब्दको अन्तिममा सिल भएको शब्दहरू कुनै पनि छुटेको छ भने तपाईँहरूले मुनि कमेन्ट बक्समा पनि कमेन्ट गरेर लेख्न नभुल्नुहोला भन्दै अन्तसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। आजलाई यति नै। See you next video. Thanks for watching.